नमस्कार। मेनोपज र मुटु रोगको के सम्बन्ध छ? मेनोपज भन्नाले एउटा महिलाको उमेर जब 45-50 वर्षको पिरियडमा महिनावारी चाहिँ बन्द हुने वा इरेगुलर हुने अवस्था हो, जसमा चाहिँ विभिन्न किसिमका शारीरिक समस्याहरू लक्षणहरू देखा पर्ने गर्छ र यो लक्षणहरूको प्रमुख कारण चाहिँ हार्मोनल कारण हो। महिलाहरूमा जुन एस्ट्रोजिन र प्रोजेस्ट्रोन हार्मोन ओभरीले उत्पादन गर्छ, यो चाहिँ महिनावारीको सुरुवातदेखि लिएर र महिनावारीको इन्ड हुने बेलासम्म, जुन हामी भन्छौँ 12-15 वर्षको उमेरदेखि 45-50 वर्षको उमेरसम्म हार्मोनको जुन उत्पादन शरीरमा निरन्तर भइराखेको हुन्छ, जसले महिलाहरूको विभिन्न स्वास्थ्यसँग त्यसको जोडिएको सम्बन्ध जोडिएको हुन्छ। प्रेग्नेन्सी, ल्याक्टेसन, यो समस्या, यो जुन नर्मल नेचुरल कुराहरूसँग यो हार्मोनको जुन कनेक्सन हुन्छ, जब यो हार्मोनको स्तर 45-50 वर्षको उमेरमा जब घट्न थाल्छ अनि महिलाहरूलाई विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखा पर्न थाल्छ। त्यसै गरी यो जुन मेनोपजको पिरियड हो, जुन प्राय 45-50 इयर्स भनिन्छ, कसैलाई अर्ली पनि हुन सक्छ 40 वा त्योभन्दा पनि कम उमेरमा, र कसैलाई 50-55 त्योभन्दा पछि पनि हुन सक्छ। र यो महिनावारी सुक्नु, जुन महिनावारी बन्द हुनु, इरेगुलर हुनु मात्रै मेनोपजको लक्षण होइन, यो एउटा लक्षण हो। मेनोपज भनेको यस्तो अवस्था हो कि जुन बेला हार्मोनको उत्पादन बन्द हुन्छ, एकदमै कम लेभलमा गइहाल्छ र यो बेलामा बिरामीलाई धेरै लक्षणहरू देखा पर्छ, जुन लक्षणहरूमध्ये एउटा लक्षण हो महिनावारी बन्द हुनु। त्यसै गरी अरू पनि अङ्गहरूमा विभिन्न किसिमका परिवर्तनहरू आउन थाल्छ महिलामा। र यसमा सबभन्दा हामीले पाएको मुटुसँग सम्बन्धित कुराहरू, प्राय महिलाहरूमा 45-50 वर्षको उमेरमा मुटु ढुकढुक हुने, स्वास्वा हुने, पसिना धेरै आउने, आत्तिने, इरिटेसन हुने, रिस उठ्ने, तुरुन्तै गर्मी हुने र तुरुन्तै चिसो हुने, यसलाई हट फ्लसेज भनिन्छ। यो चाहिँ महिनावारी बन्द हुनुको मेनोपजको प्रमुख लक्षण मानिन्छ र यो लक्षणहरू महिनावारीसँग रिलेटेड नहुन पनि सक्छ, महिनावारी बन्द हुनुभन्दा अगाडि या महिनावारी बन्द भइसकेपछि पनि हुन सक्छ। त्यसैले यो जुन लक्षणहरू छ, यो मेरो एज अ कार्डियोलोजिस्ट मेरो लागि किन इम्पोर्टेन्ट छ भने मसँग जचाउन आउने प्राय महिलाहरूमा मैले मेनोपजको समस्या भएको देख्छु र त्यो मेनोपजको समस्या जुन लक्षणहरू छ त्यो मुटु रोगसँग मिल्दोजुल्दो हुँदो रहेछ। मेरो लागि मेनोपज दुई अर्थमा इम्पोर्टेन्ट छ, किनभने मेनोपजको बेलामा महिलाहरूमा देखिने समस्या मुटु रोग जस्तै देखिन्छ र कहिलेकाहीँ अनावश्यक डायग्नोसिस र ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरा महत्त्वपूर्ण के छ भने महिनावारी यो मेनोपज भइसकेपछि महिलाहरूमा जुन सुरक्षा कवच हुन्छ हार्ट डिजिजको मेनोपजभन्दा अगाडि पुरुषको तुलनामा, त्यो कवच चाहिँ हराउँछ। महिनावारी मेनोपज भइसकेपछि महिलाहरूमा मुटु रोगको जोखिम फास्ट बढ्छ र केही वर्षमा पुरुषको तुलनामा हुन थाल्छ। त्यसैले म के भन्ने गर्छु भने प्राय मेनोपज नभएका महिलाहरूमा, 45 वर्ष कम भए उमेर भएका महिलाहरूमा हार्ट डिजिज एकदमै अनकमन छ पुरुषको तुलनामा, तर त्यही कुरा 55-60मा चाहिँ त्यो वात्तै बढ्न थाल्छ। त्यसैले यो मेनोपजका लक्षणहरू प्राय मुटु ढुकढुक भएर धेरै महिलाहरू आउँछन् जब जचाउनको लागि, केही मुटुको समस्या देखिँदैन, मेनोपज मात्रै एउटा कारण हुन्छ र यस्तो अवस्थामा हामीले कुनै विशेष किसिमको औषधि उपचार पनि गर्न जरुरी हुन्छ। र महिलाहरूले बुझ्न के जरुरी हुन्छ भने तपाईँको जुन लक्षण भइरहेछ, तपाईँ आफ्नो उमेरका अरू महिलाहरूसँग सोध्नुहोस्, उहाँहरूलाई पनि यस्तै लक्षण हुन्छ र अनावश्यक चाहिँ आत्तिनु हुँदैन। तर कहिलेकाहीँ यो लक्षणहरू बढी भयो भने हामीले यसको लागि उपचारको जरुरी हुन्छ। यदि मुटुको धड्कन बढेको छ भने धड्कन नियन्त्रण गर्ने औषधि खान जरुरी हुन्छ। रक्तचाप बढ्छ भने त्यसको पनि आवश्यक जाँच र उपचार गर्न जरुरी हुन्छ। तर प्राय यो मेनोपजका जुन लक्षणहरू छन् यसलाई हामीले नेचुरल तरिकाले यसलाई हामी नियन्त्रण गर्न जान्नुपर्छ र यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको हामीले एक्सर्साइज गर्ने हो। यदि महिलाले पर्याप्त एक्सर्साइज गर्नुहुन्छ, दिनको आधा घन्टादेखि 1 घन्टासम्म यदि हिँड्नुहुन्छ भने मेनोपजको लक्षणहरू न्यून गर्न सकिन्छ। त्यसैगरी हेल्दी डाइट खाने, जुन हामीले प्लान्टबाट वनस्पतिबाट प्राप्त हुने खानेकुराहरू र यो जुन ड्राई फ्रुट्सहरू हुन्छ जसमा फाइटोएस्ट्रोजिन हुन्छ, भन्नाले प्लान्टबाट आउने हार्मोनहरू जुन नेचुरल हार्मोन जस्तो त हुँदैन तर त्यस्तै त्यस्तै काम गर्न सक्छ र यसले मेनोपजल सिम्टम्सहरूलाई धेरै हदसम्म यसले रिलिफ गर्न सक्छ यो वनस्पतिबाट आउने खानेकुराहरू। त्यसैगरी हामी योगा, मेडिटेसन यस्तो कुराहरू पनि हामी ट्राई गर्न।
सक्छौँ यदि तपाईँलाई यसले फाइदा गर्न सक्छ। कहिलेकाहीँ मैले देखेको छु केही विशेष किसिमका औषधिहरू जुन हामी प्रयोग गर्छौँ जसले मुटुको धड्कनलाई नियन्त्रणमा गर्छ, यो औषधिहरू जुन बिटा ब्लकर ग्रुपका औषधिहरू हुन्छ, यसले पनि धेरै मेनोपजल सिम्टम्सहरूलाई धेरै हदसम्म यसले मैले नियन्त्रण गरेको पाउँछु। र पछि यो अलिकति स्टेबल भएपछि यो केही वर्षसम्म यस्ता लक्षणहरूको तीव्रता घट्ने बढ्ने हुन्छ र केही टाइमपछि यो चाहिँ कम्प्लिटली चाहिँ हराउन पनि सक्छ। अर्को कुरा जुन कहिलेकाहीँ मेनोपजको लक्षण ठ्याक्कै हार्ट एट्याकको लक्षण जस्तो पनि हामी पाउँछौँ र प्राय महिलामा यस्तो यो उमेरका महिलाहरूमा इसिजीमा खराबी आउने, टिएमटी गर्दाखेरि एबनर्मल आउने, तर एन्जियोग्राफी गर्दाखेरि नर्मल आउने। हामीले धेरै यस्ता केसहरू स्टडी पनि गऱ्यौँ, रिसर्च पनि गऱ्यौँ। त्यसमा पनि के देखियो भने फल्स पोजिटिभ टिएमटीको रिपोर्ट आउने र एन्जियोग्राफी गर्दाखेरि नर्मल आउने, यसका विभिन्न साइन्टिफिक लजिकहरू पनि छन्। तर बुझ्नुपर्ने कुरा के हो भने महिनावारी मेनोपजको बेलामा यस्तो परिवर्तनहरू महिलामा हुन थाल्छ कि जसको लक्षण मुटु रोगसँग सम्बन्धित हुन्छ, त्यसलाई चाहिँ हामी समयमै आइडेन्टिफाई गरेर साधारण तरिकाले रोकथाम गर्नुपर्छ। र मेनोपज पछि महिलालाई मुटु रोगको जोखिम बढ्न थाल्छ जुन पहिला कम थियो, र त्यसको लागि हामीले महिलाहरूलाई विशेष किसिमले जीवनशैलीमा अलिकति बढी जोड दिने, वाकिङ एक्सर्साइजमा ध्यान दिने, टाइम टाइममा चेकअप गराउने। र अर्को कुरा महिलाहरूमा जुन मुटु रोगको लक्षणहरू हुन्छ त्यो कन्फ्युजिङ हुन्छ, सिम्टम्सको आधारमा मात्रै मुटु रोग हो होइन भन्न चाहिँ गाह्रो हुन्छ। र महिलाहरूमा के देखिएछ भने प्राय मुटु रोगमा डायग्नोसिस पनि रङ हुने, झुकिने सम्भावना पनि हुन्छ। यो भनेको टेस्टको लिमिटेसन होइन कि महिलाहरूको शरीरको बनावट र यो हार्मोनल चेन्जले गर्दाखेरि धेरै कुरामा असर पर्ने भएको कारणले यो नकारात्मक कुराहरू देखिने गर्छ। र संसारभरिमै डाटा पनि यस्तै भन्छ कि महिलाहरूमा मुटु रोगको जोखिम बढी भएको, महिलाहरूलाई मुटु रोग लाग्दाखेरि समयमै उपचार नभएर कम्प्लिकेसन आएको यो सबै ठाउँमा हुने कुरा हो। त्यसैले महिलाहरू मेनोपज पछि विशेष सतर्कता अपनाउनु जरुरी हुन्छ। धन्यवाद।